नगर सेगु ग्राममा द्वितीय बारको पञ्चदशाह मोगोक विपश्यना धर्म देशना आज कति दिन भयो? अब कति दिन रह्यो? अब 5 दिन मात्रै रहेको छ। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट प्रतीत्य समुत्पादको आधार लिएर नै अहिले देशना गर्दछु। र किन यो प्रतीत्य समुत्पादको आधार लिएर देशना गर्नु पर्यो भन्दा धर्म भन्ने कुरा प्रतीत्य समुत्पाददेखि बाहिर छ त? अहिले जति हो लोकमा भएको यो संस्कार धर्म त्यो सबै कारण कार्य बेगरको केही पनि छैन। र लोकमा भएको धर्म सबै कारण कार्य बेगरको केही पनि, कारण कार्य बेगरको के चाहिँ छ त भन्दा निर्वाण। निर्वाण चाहिँ प्रतीत्य समुत्पाददेखि बाहिर छ। र प्रतीत्य समुत्पाद भित्र चाहिँ निर्वाणदेखि बाहेक अरू भएको संस्कार धर्म चाहिँ सबै प्रतीत्य समुत्पाद धर्म नै हो। संसार नै प्रतीत्य समुत्पाद हो। संसार नै के हो? प्रतीत्य समुत्पाद बुझ्न पर्छ भनेको नै संसार बुझ्न पर्छ भनेको एउटै हो। संसार नै प्रतीत्य समुत्पाद हो। अनि प्रतीत्य समुत्पाद भनेको नै यही शरीर हो। संसार भनेको नै यो शरीर हो। संसार भनेको नै यो शरीर हो। अहिले यो शरीरमा हेर्ने भने के के छ त भन्दा एउटा विज्ञान छ, नाम रूप, सलायतन, फस्त, वेदना, पञ्चखण्ड। अभिधर्मबाट भन्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसलाई छुट्याएर भन्ने भने नामखण्ड चारवटा, रूपखण्ड एउटा। छुट्याउने भने मन र रूप मात्रै छ। अझै छुट्याउने भने मन र रूप, त्यहाँभन्दा बढ्ता केही छ त? संसारमा मन र रूपदेखि फाल्टु के छ? संसारमा प्राणीमा हेरौँ या प्राणी नभइएको वस्तुमा हेरौँ, मन र रूपदेखि बढ्ता केही छ? अहिले हेरौँ यो पृथ्वी, यो पानी, यो हावा, अहिले यिनी रुखबुटा, झारपातहरू इत्यादि अरू सबै यिनी रूपभित्रै छ। अहिले प्राणी भन्नेमा हेर्ने भने रूप पनि छ, मन पनि छ। र मन र रूप भन्दा बढ्ता के छ? हो, यो मन र रूप भएको नै यो शरीर, यही शरीर नै प्रतीत्य समुत्पाद शरीर। प्रतीत्य समुत्पाद भनेको कारण कार्य। अहिले प्रतीत्य समुत्पाद बुझ्न पर्छ भन्दाखेरि धेरै जसो त प्रतीत्य समुत्पाद भन्ने यो चक्र हो भन्ने पनि हुन सक्छ। प्रतीत्य समुत्पाद भन्ने चक्र हो भन्ने, वास्तवमा यो चक्र त बुझाउनको लागि मात्रै खडा गरेको प्रतीत्य समुत्पाद भन्ने शरीर हो। के हो? बुझ्न पर्ने पनि शरीरलाई। अहिले यो चक्रको आधारबाट अहिले बुझ्नलाई अलिकति अप्ठ्यारो हुनेको लागि यो चक्र सहित बताएर बुझाउन परेको मात्रै हो। र बुझ्न सजिलो हुनेलाई शरीरबाट बताए पनि ज्ञानी व्यक्तिहरूले, ज्ञान तेज भएका व्यक्तिले बुझ्छन्। र अहिले ज्ञान कमजोर भए तापनि यो चक्रको आधारबाट शरीरलाई बुझ्नको लागि अहिले यहाँ चक्र खडा गरेर बताउनु परेको छ। र विशेष गरी यो चक्र बुझ्यो भने नै शरीरलाई बुझ्यो। अहिले यो चक्र भन्दा यहाँनिरबाट होइन, हो यो अक्षरलाई यहाँ भएकोलाई हेरेर यो शरीरलाई जान्ने गरी हेर्नुपर्छ। यो चक्रमा हेरेर यहाँबाट धर्म सुनेर ज्ञान चाहिँ शरीरमा लगाएर शरीरलाई बुझ्नुपर्छ। यो शरीरलाई बुझ्यो भने बल्ल धर्म बुझिन्छ। शरीरलाई बुझेको छैन भने धर्म बुझिँदैन। धर्म भनेको नै यो शरीर हो। धर्म भनेको नै हुन त धर्म परमार्थबाट हेर्ने भने त धर्म चार प्रकारका छन्। धर्म कति प्रकारका? चार प्रकारका धर्म के के हो?
चित्त, चैतसिक, रूप, निर्वाण। परमार्थ धर्म त चारवटा छन्। चित्त भन्ने मन, चैतसिक भन्ने पनि मन। मनमा किन दुई प्रकार भयो भन्दा एउटा जान्ने स्वभाव पनि छ, एउटा जनाउने स्वभाव पनि छ। मनको स्वभावमा जान्ने स्वभाव पनि छ, जनाउने स्वभाव पनि छ। र जनाउने स्वभाव चैतसिक, जान्ने स्वभाव चित्त। जनाउने स्वभाव चैतसिक, जान्ने स्वभाव चैतसिक भनेको नै अरुणतिर तानिने, अरुणतिर ढल्किने स्वभाव भएकोलाई चैतसिक भनिन्छ। अरुण भनेको आयौ। के हो? आयौ कति छन् भन्नुहोस् त, के के हो? रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। आँखा, कान, नाक, जिब्रो, शरीर, मन चाहिँ यो आरमणिक हो। यो चाहिँ के हो? आरमणिक। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म भनेको चाहिँ आरमण। के हो? आरमण। के हो? पठाम पालीमा तपाईहरुले आरमण पचयो पढ्नुभएको छ। रूपायतन चक्षु विज्ञान धातुया तम सम्बैतकानञ्च धम्मानम आरमण पचयेन पचयो। सद्धायतन श्रोत विज्ञान धातुया तम सम्बैतकानञ्च धम्मानम आरमण पचयेन पचयो। आरमण पचयेन पचयेन भनेको के हो? आरमणले पचाएको के उपकार गरेको? कसैले भन्छ नि पचायो पचायो भन्छ नि, किन होला? लस्टिकरबाट सुनिराख्दाखेरि कोही कोही हुन्छ नि पचायो पचायो भन्छ नि, किन होला पचायो भनेको? पचायो भनेको उपकार गरेको, कारणबाट कारण बन्ने र उपकार गरिएकोलाई पचयो भनिन्छ। रूपायतन, रूप आयतनले, अरे रूपले चक्षु विज्ञान धातु देख्ने मन हुनको लागि, देख्ने या विज्ञान हुनको लागि, यहाँ देख्नको लागि केले उपकार गरेको छ भन्दा रूपले। रूपायतन चक्षु विज्ञान धातु या, अहिले यो रूप, अहिले जो धर्म श्रवण गर्ने उपासक उपासिकाहरूको चक्षायतन हो, यो चक्षायतनलाई हो, यो रूप आरमण भएर चक्षु विज्ञान धातु या देख्ने मन उत्पत्ति हुनको लागि तम सम्पयुक्त कानञ्च धम्मानम, तम त्यो देख्ने मन सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई यसलाई चाहिँ सम्पयुक्त धर्म भनिन्छ। सम्पयुक्त भनेको जान्ने चित्त एउटा मात्रै भएर हुँदैन, जान्ने चित्तको साथमा चित्त चैतसिक अरू पनि थुप्रो भएर बल्ल त्यो जान्ने कार्य सिद्धि हुन्छ, एउटा मात्रै भएर हुँदैन। हुन्छ त? आगो एउटा बलिरहेछ दाउरोमा, आगो रातो भइरहेछ भने त्यो रातो भएको आगोमा आगोका फुलुङ्गाहरू धेरै जुटेका छन् कि छैनन्? धेरै जुटेर एउटा आगोको काम सिद्धि भएको छ। त्यस्तै चित्त चेतसिकहरू धेरै जुटेर बल्ल यहाँ देख्ने काम सिद्धि भएको हुन्छ। हो, त्यसलाई भनिन्छ जुटेकालाई सम्पयुक्त धर्म। के भनिन्छ? तम सम्पयुक्त कानञ्च धम्मानम, त्यो देख्ने चित्त सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक सम्पयुक्त धर्मलाई आरमण रूप चाहिँ आरमण भएर आयौ रूप आयौ स्थितिमा रहेर उपकार गरेको छ। कतिसम्म उपकार गरेको छ भन्दा त्यो रूप जति त्यसले आँट दिन सकेको छ त्यति उपकार हुन्छ। अहिले कारण पनि अनित्य भएको हुँदा कार्य पनि के हो? कार्य पनि अनित्य हो। यो कारण कार्यलाई नै भनिन्छ प्रतित्य समुत्पाद। कारण कार्यलाई के भनिन्छ? प्रतित्य समुत्पाद। अहिले प्रतित्य समुत्पादमा निचोड गरी हेर्दाखेरि त चित्त चैतसिक रूप यिनी तीनटा, निर्वाण चाहिँ प्रतित्य समुत्पाददेखि बाहिर। निर्वाण चाहिँ के हो? हुन त धर्म भन्ने बित्तिकै चित्त चैतसिक रूप निर्वाण यिनी चारवटा हुन्। धर्म कतिवटा हुन्? धर्म कतिवटा हुन्? चित्त धर्म, चैतसिक धर्म, रूप धर्म, निर्वाण धर्म। कतिपयले भन्छन् हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म भनेको झण्डा। के हो? के को झण्डा भन्दा एउटा सम्प्रदायको झण्डा। साँच्चै धर्म न हिन्दूमा हुन्छ, न बुद्धमा हुन्छ, न क्रिस्तानमा, न इस्लाममा। धर्म कहाँ छ त भन्दा यो शरीरमा। यो शरीरै धर्म, यो संसारै। अहिले यो लौरो पनि के हो? यसमा के धर्म छ? यसमा रूप धर्म छ। धर्म भनेको सही जो छ त्यो सही भएको स्वभावलाई धारण गर्ने भएको हुनाले त्यसलाई धर्म। सही आफ्नो स्वभावलाई धारण गर्छ त त्यसलाई धर्म भनिन्छ। यो शरीर के हो? हो, यो शरीरै धर्म हो भने यो शरीर कसको धर्म हो? र अहिले यहाँ हेरौँ, चित्त, चेतसिक, रूप, धर्म। चित्त भन्ने मन, मन भन्ने कुरा कसैको सम्प्रदायको हो? अहिले यहाँ देखेको देखेन? केले देखेको? देख्ने मनले। देख्दाखेरि खण्ड पाँचवटा हुन्छन्। देख्दाखेरि रूप पनि छ त्यहाँ, शब्द रूप पनि छ, वेदना पनि छ, संज्ञा पनि छ, संस्कार पनि छ, विज्ञान पनि छ। मैले चाहिँ छोटकरी यहाँ भनेको रूप भन्दाखेरि रूप खण्डसम्म गएर बुझ्नु, वेदना भन्दा वेदना खण्डसम्म गएर बुझ्नु। खण्ड भनेको स्कन्ध, संस्कृतमा स्कन्ध भनिन्छ, पालीमा खण्ड। र खण्ड भनेको के हो? समूह जम्मा भएको स्वभाव। समूह जम्मा भएकालाई खण्ड भनिन्छ। के भनिन्छ? खण्ड भनिन्छ, समूह जम्मा भएकालाई। जस्तै रूपको समूह, रूपको समूहलाई रूप खण्ड। वेदना सुख दुःख अनुभूति गर्ने समूहलाई वेदना खण्ड। संज्ञा थाहा पाउने समूहलाई संज्ञा खण्ड। संस्कार बनाउने समूहलाई संस्कार खण्ड। विज्ञान जान्ने समूहलाई विज्ञान खण्ड भनेर पञ्चखण्ड नभइकन देखिँदैन। देख्दाखेरि खण्ड कति? अहिले देखिएको देखेन। देख्दाखेरि रूप पनि छ, मन पनि छ। हो, त्यो मन र रूप कहाँ उत्पत्ति भयो भन्दा आँखामा। आँखामा उत्पत्ति भएको खण्डको धर्म के हो? सुन्ने धर्म हो कि देख्ने धर्म हो? आँखामा उत्पत्ति भएको खण्डको धर्म के हो? देख्ने धर्म कहाँ उत्पत्ति हुन्छ? आँखामा उत्पत्ति हुन्छ। देख्ने धर्म आँखामा उत्पत्ति हुन्छ। आँखाले धर्म छोडो भनेदेखि आँखाले देख्छ त धर्म छोडो, पुरा छोडिसकेको छैन, अलिअलि मात्रै छोडो भने त सहयोग गराउँदो हुन्छ। ए धर्म नछोड लाभहरू चस्मा लगा, पुरा देख भएर दिँदा हुन्छ। पुरै धर्म छोडो भने पर अब आँखा काम लाग्यो त। आँखाले धर्म छोडो भने देख्दैन, उसको धर्म छोडो। कानले धर्म छोडो भने सुन्दैन। नाकले धर्म छोडो भने, जिब्राले धर्म छोडो भने, कायले धर्म छोडो भने स्पर्श थाहा हुन्न, छोकेको छोइएको थाहा हुन्न, ठौने भयो, धर्म छोडो, पश्चात रूप बिग्रियो। र धर्म छोड्दाखेरि ऊ बिग्रेर जान्छ। बिग्रेर गयो भने त्यो काम नलाग्ने हुन्छ। र अहिले धर्म भन्ने कुरा तपाईँ हामीले त्यसलाई छोडाएर पनि हुन्न, बनाएर पनि उसको स्वभाव उसले धारण गरिरहेको छ। अहिले यहाँ कारण जुटेछ देख्ने धर्म उत्पत्ति भइगयो, देखियो, ऊ पनि के हो? बिग्रियो, अनित्य हो। धर्म के हो? अच्छा, यहाँ देख्ने धर्म हो, देख्दाखेरि हो, यो देख्ने धर्म चाहिँ कसको धर्म हो? आँखाको धर्म नै। अहिले आँखा भन्ने पनि यहाँ नाम राखेको, यहाँ देख्ने काम गरेकालाई आँखा भन्ने नाम राखेको। साँच्चैमा हेर्नु भने त मन र रूप जुटेर देखेको छ, मन र रूप जुटेर सुनेको छ, मन र रूप जुटेर गन्ध जानेको छ, मन र रूप जुटेर रस जानेको छ। अहिले त्यो मनलाई मेरो भन्न सक्नुहुन्छ? अहिले यहाँ देखिएको देखेन, एकछिन अडाउनुहोस् त, अघि देखेको छ, अहिले के भयो त्यो? देख्ने धर्म के भयो? फेरि अहिले नयाँ धर्म उत्पत्ति भयो कि भएन? अहिले नयाँ धर्म उत्पत्ति भयो कि भएन?
अहिले क्षण क्षणमा भइरहेको धर्म कस्तो हो? अहिले क्षण क्षणमा भइरहेको धर्म पुरानो हो कि नयाँ हो? आँखाबाट नै देख्ने कार्य भइराख्ने स्वभाव चाहिँ अहिले नयाँ हो कि पहिलेदेखि आँखाबाट हो? अहिले धर्म पुरानो पनि छ, नयाँ पनि छ। अहिले क्षण क्षणमा भइरहेको त नयाँ हो कि पुरानो हो? अहिले यहाँको रातो खोलो नयाँ हो कि पुरानो हो? यहाँ पाँच ठाउँमा बग्ने रातो पानी नयाँ हो कि पुरानो हो? रातो पानी नयाँ हो कि पुरानो हो? रातो पानी नयाँ हो। रातो खोलो चाहिँ के हो? रातो पानी चाहिँ, खोलो चाहिँ पुरानो, पानी चाहिँ, पानी किन नयाँ भयो? बिग्रिरहेको नयाँ बगेर आइरहेछ, तर खोलो चाहिँ पहिलेदेखिको त्यही खोलो हो कि होइन? त्यही खोलो हो, तर पानी चाहिँ नयाँ हो। त्यस्तै अहिले यो आँखाले पहिलेदेखि यो देख्ने धर्म नै आँखाको हो, र पहिलेदेखि आँखाले नै देख्ने काम गरेर आएको, सुन्ने काम गरेको थिएन कहिले पनि। आँखाको कामै के हो? कानको कामै के हो? अहिले पछिबाट मात्रै सुन्ने काम हो कि कानको? पहिलेदेखि नै कानको चाहिँ सुन्ने काम हो। त्यसो भए सुन्ने कामबाट कान अर्कैमा बदली भएको छ। कानले सुन्न छोडेर देख्नेतिर लाग्यो भन्ने छ। त्यसो एउटा धर्म छोडेर अर्को धर्ममा जान्छ। आँखाले देख्न छोडेर सुन्नेतिर जान्छ। त्यसो एउटा धर्म छोडेर अर्को धर्मतिर जान्छ। ए यो त अर्कै धर्म गयो भन्ने शब्द चाहिँ सही हो कि गल्ती हो? अहिले परमार्थमा जामे धर्मतिर कुरो चाहिँ अहिले गहिरिँदै जान्छ। राम्रो गहिरो ज्ञानले सुन्दै जानु होला। धर्म भनिने शरीर त्यसलाई पहिले सुरु बुझ्नु होला। कुनै धर्म पनि एउटा छोडेर अर्कातिर गएर हुने कुरा पनि, यदि एउटा छोडेर अर्कातिर गएर हुने हो भने त आफ्नो अधीनमा भइगयो नि, आफ्नो अधीनमा भइगयो। या छेउछाउकालाई देख्न सकेन, आँखालाई पनि कानलाई पनि देख्ने बनाइदिएर देखेर हुन्छ त? त्यो आँखाको देख्नेलाई कानतिर पठाइदिउँ न हुन्छ, कानको सुन्नेलाई आँखातिर पठाइदिउँ न हुन्छ। एउटा धर्म छोडेर अर्को धर्ममा जा भनेर पठाउन सकिन्छ? अर्को धर्ममा जान सक्ने छन्? धर्म जान्ने र नजान्ने चाहिँ छन्, धर्म बुझ्ने नबुझ्ने छन्, जान्ने नजान्ने छन्। एउटा धर्म छोडेर अर्को धर्ममा जाने भन्ने चाहिँ जाने, एउटा धर्म छोडेर अर्को धर्ममा गयो भनेको भनाइ गल्ती हो। एउटा सम्प्रदायक छोडेर अर्को सम्प्रदायमा गयो त्यो चाहिँ सही हो। एउटा सम्प्रदायक छोडेर अर्को सम्प्रदायमा जान्छ कि जान्न? एउटा सम्प्रदायक मन परेन त अर्को सम्प्रदायमा जान सक्छ, तर धर्म चाहिँ त्यसो होइन। किन धर्म कसैको प्यावा त छैन। यो हामी यो ग्रुपको धर्म, ऊ त्यो ग्रुपको धर्म भन्ने छ त? धर्म हाम्रो भनेर हुन्छ त? सब्बे धम्मा अनत्ताति जरा पन्याय पसति अथ निबिन्दति दुखे एस मग विशुद्धिया। सबै सम्पूर्ण धम्म चित्त चैतसिक रूप निर्वाण चार प्रकारका धर्म नै अनात्मा, कसैको अधीनमा नभएका धर्म हुन्। अरे धर्म आत्मा हो कि अनात्मा हो? रूप कसैको अधीनमा छ? रूप कसैको अधीनमा छैन। मन पनि कसैको अधीनमा छैन, रूप पनि कसैको अधीनमा छैन। त्यसो भए निर्वाण चाहिँ, निर्वाण कसैको अधीनमा छ? त्यसो रूप पनि अधीनमा छैन, मन पनि अधीनमा छैन, निर्वाण पनि अधीनमा छैन। सम्पूर्ण धर्म कसैको अधीनमा छ त? कसैको अधीनमा छैन। अरे सम्प्रदायिक चाहिँ यो हाम्रो, यो फल्नाको भन्दा हुन्छ। धर्म चाहिँ कसैको अधीनमा छैन। धर्म धर्म ऊ उसको रफ्तारमा ऊ चलिरहेको छ। र आफ्नो काम के हो? जान्ने काम। अहिले त्यो धर्मलाई नजान्दाखेरि अविद्या त्यहाँबाट आएको छ। दुःखै दुःख सत्य भएको पञ्चखण्डलाई अज्ञानम अविद्या, दुःख सत्यलाई नजानेको अविद्या।
दुःखे समुदय अज्ञानम अविद्या, दुःखको कारण समुदय सत्यलाई नजानेको पनि के हो? दुःखे निरोधो अज्ञानम अविद्या, निर्वाणलाई नजानेको भने के हो? दुःखे निरोधो गामिनी प्रतिपदाति अज्ञानम अविद्या, निर्वाण जाने बाटोलाई नजानेको के हो? हो यो अविद्याको कारणले गर्दाखेरि धर्म पनि जान्न सकिएन, कारण पनि जान्न सकिएन, कार्य पनि जान्न सकिएन। प्रतित्य समुत्पादै जानिएन भने प्रतित्य समुत्पादबाट अलग भएको निर्वाण जानिन्छ त? निर्वाण जाने बाटो पनि, अनि बाटै नजान्दा संसारमा हराएको हो। यो हराएको हो त आखिरी पर्दा हे प्रभु मलाई पार लगाउनुहोस्, मैले चाहिँ जानिन, हिँड्न पनि जानिन, बाटो पनि मैले जे गरे नजाने नजाने गरेको हुँदा मलाई चाहिँ क्षमा दिनु होला, मलाई चाहिँ पार लगाउनुहोस्, मैले चाहिँ कसो हो जानिन, नजानेको के हो? अब आफूमा चाहिँ आफू चाहिँ अविद्यामा चुर्लुमै डुब्ने, भगवानले पार लाउने हुन्छ त? हुँदैन। त्यस कारणले प्रतित्य समुत्पादलाई बुझ्नुपर्छ। हो यो प्रतित्य समुत्पाद नबुझेको कारणले यो दृष्टि व्यसन भन्ने दृष्टिले आएर चाहिँ तपाईँ हाम्रो यो शरीर रूपी संसारलाई ढाकिरहेको छ। अहिले शरीर रूपी संसारलाई दृष्टिले ढाकेको छ। अहिले जो भइएको यो खण्डलाई, पञ्चखण्डलाई जान्दैन, खण्डलाई नजान्दा म, मेरो, फल्न फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष त्यसरी लिन्छ। साँच्चैमा म पनि छैन, म पनि छैन। के चाहिँ छ त भन्दा मन र रूप, मन र रूप, मनलाई पालीले नाम भनिन्छ, नाम र रूप, नाम रूपदेखि बढ्ता केही पनि छैन। हो यो केही नभएकालाई म मेरो भनेर लिएको अरू हो कि दृष्टि हो? म नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ, कहिले मर्दैन, अजमरी छ, अरू हो कि दृष्टि हो? हो यो दृष्टि। जबसम्म दृष्टि हटाउन सकिँदैन तबसम्म तपाईँ हामी सही बाटोमा हिँड्न सकिएको भइएको छैन। त्यसो हो त पहिले सुरु दृष्टि हटाउनु। दृष्टि भनेको बुझ्नुभयो भने दृष्टि भनेको के हो? दृष्टि भनेको गल्ती देखाई, गल्ती देखाई, गल्ती बुझाई, गल्ती धारणालाई दृष्टि। गल्तीलाई के भनिन्छ? अब हो यो दृष्टि हटाउनको लागि शासन बाहिर त उपाय छैन, शासन भित्रको धर्मले मात्रै हट्छ। शासन भनेको बुझ्नु हो? शासन भनेको भगवानको उपदेशलाई शासन भनिन्छ। भगवान उत्पत्ति नहुँदै त दृष्टि हटाउने उपाय थिएन, दृष्टि हटाउने उपाय पनि थिएन, हटाउन पनि जान्ने थिएनन्। र पहिला पहिलाका जो तपस्वीहरूले पनि मिथ्या दृष्टि हटाउन सकेनन्। किन भन्दा मिथ्या दृष्टि हटाउने मार्ग शासनस्मे एव होती। भगवान एकपालि उत्पत्ति हुँदा र एकपालि भगवानले उपदेश गर्दा मात्रै दृष्टि हटाउने मार्ग त्यतिखेर बल्ल जान्न पाउँछन्, नभए चाहिँ मार्ग छैन छ त। र अहिले यतिखेर हो यो दृष्टि हटाउनको लागि प्रत्युत समुत्पादलाई विशेष नबुझे हुँदैन। र यहाँ अहिले तलपट्टि बसेर सुन्नेले पनि तलपट्टि टाँगेको प्रत्युत समुत्पाद चक्रलाई हेर्दै धर्म सुन्नु होला चक्र बताउँदाखेरि, र राम्रो कोसिस गरेर सुन्नु होला सबैले। र सुन्नको लागि मात्रै नभएर अहिले प्रज्ञा मार्गलाई विशेष गरी भन्दैछु, किन यो विपश्यनामा लागि दृष्टि हटाउनलाई चाहिँ परमार्थ नबुझिकन हट्दैन, परमार्थ नबुझिकन हट्दैन। तपाईँ हामीलाई पहिले कहिले न मैलेदेखिबाट छापा भएर आएको यो दृष्टि र तृष्णा छ, म, मलाई, मेरो, यसले अँगालेको छ। अब यसलाई हटाउन साधारण हिसाबले त सकिँदैन, हट्दैन। र यसलाई चाहिँ गहिरो हिसाबले धर्म बुझ्यो भने बल्ल हटाउन सकिन्छ। त्यसकारणले अहिले धर्म चाहिँ दिन प्रतिदिन अब चाहिँ गहिरिँदै जान्छ। हिजो अस्तिको जस्तो सरल हिसाबले चाहिँ जान्नु, कर्मसकृत सम्मादिष्टि सजिलो छ, कर्मसकृत ज्ञान भन्नलाई जान सम्मादिष्टि सजिलो छ। यो शासन बाहिर पनि हुने हो। ध्यान बसेर अब आँखा चिम्म गरेर ध्यान बसेर मनलाई एकाग्र बनाउन सकेको मार्ग सजिलो हो। तर हो यो विपश्यना सम्मादिष्टि चाहिँ अलिकति अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भन्दा विपश्यना भनेको शब्दै गहिरो भयो। अहिले शब्द त विपश्यना भन्नलाई त सजिलो छ कि छैन? विशेषण पश्यति त्यो विपश्यना, विशेष गरेर हेर्नु, विशेष गरेर देख्नु कस्तो खाले विशेष भन्दाखेरि पञ्ञत्तिम थपेत अनिच्चादि आगारेन विविधम पश्यति विपश्यना। अरे पञ्ञत्तिम थपेत प्रज्ञप्ति भइएको यो मुस्तो शरीर टाकटुकेलाई हटाएर विपश्यनामा यो मुस्तो शरीरै छैन। यो मुस्तो शरीर छ। विपश्यनामा मर्दाखेरि जलाउने शरीर चाहिँ, मर्दाखेरि जलाउने शरीर चाहिँ, मर्दाखेरि जलाउने शरीर त त्यसलाई नहेर्नु, मर्दाखेरि जलाउने शरीरलाई नहेर्नु, मर्ने शरीरलाई चाहिँ, मर्ने शरीर पनि छ कि छैन? मरिसकेर ल्याएर जलाउने शरीर पनि, त्यो मरिसकेर ल्याएर जलाउनलाई हटाइदिने बित्तिकै मर्ने शरीरमा हेरौँ त मान्छे भन्ने, मर्ने के मर्छ? मन मर्छ, रूप मर्छ। जो यो धातु पृथ्वी आप तेज वायु धातु त पछि गएर आगामा हाल्ने हो। मन र रूप मर्यो भने मान्छे, जो मान्छे भन्ने गरिराखिएको थियो, मन र रूप मर्ने बित्तिकै मान्छे के भयो? मर्यो। हुन त त्यो क्षण क्षणमै मरेको पनि छ। तपाईँ हामीले क्षण क्षणमै मरेको मेसो नपाउँदाखेरि म मेरो फल्नु फल्ने सत्त प्राणी स्त्री पुरुष नित्य छ, बलियो छ, पक्को छ, मर्दैन, अझ मरे पनि छ, त्यो शरीर मरे पनि ऊ चाहिँ मर्दैन। हाम्रा गुण ऋषिले चाहिँ, गुण ऋषिले संसारमा 7 किसिमका छन्। अरे कति किसिमका संसारमा? कति किसिमका अरे? पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ। अरे कति अरे भन्नुहोस् त? जीव, जीव भन्छन् हैन, जीव भन्छन्, देह भन्छन्, आत्मा भन्छन्, भनाइ धेरै छ। र अहिले त्यो गुण ऋषिले पनि पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ। कर्म छैन, कर्मको फल छैन, परलोक भन्ने छैन, अर्को जन्म यो पापले यो भोग्न पर्ने भन्ने छैन, यो पुण्यले यो मिल्यो भन्ने छैन। उनको मर्यो भन्ने पनि छैन, मार्यो भन्ने पनि, मार्ने पनि छैन, मर्ने पनि कसले हो? मार्यो मर्यो भन्ने पनि छैन। अरे कसैले कसैलाई काट्यो काटियो भन्ने पनि छैन, काटेको पनि होइन। काट्ने तरवालमा पनि पृथ्वी छ, आप छ, तेज छ, वायु छ। काटाइ खाने शरीरमा पनि पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ। अरे काटाइ खाँदाखेरि धातुमा धातु मिसिएको मात्रै हो। कसो अरे? संसारमा मार्ने पनि मर्ने पनि, जसले चाहिँ मार्छ भन्छ त्यो गल्ती हो अरे, जसले चाहिँ मर्छ भनेर सम्झिन्छ त्यो पनि कसो अरे? जो यो मार्छ भनी ठान्छ ऊ पनि के हो? जो यो मारिन्छ भनेर ठान्छ ऊ पनि के हो? यो कसले हो? गुण ऋषिले। के मारेको भन्ने छैन, धातुमा धातु मिसेको। पृथिव्याम यद रूपम पृथिव्या मिलियते, आप अद्य मिलियते, तेजो तेज मिलियते, वायु वायु मिलियते। पृथ्वी रूप जो पृथ्वीमै जान्छ, माटाको माटोमा मिल्छ अरे, पानीको रूप पानीमै मिल्छ, हावाको रूप हावामै मिल्छ, तेजको रूप सुख दुःख जीवन साथी जीव जो हो, देह जो हो, ऊ आकाशमै रहन्छ। अनि अर्को शरीर कहाँ छ, कहाँ जाने छ, त्यसलाई फेरि कहाँ लेखेको छ उसको पहिलेदेखि निधारमा लेखेर आएको, केमा निधारमा लेखेर आएको कहाँ छ त्यही गएर प्रवेश हुन्छ। खोइ के चाहिँ मर्यो र केले कसले मार्यो? मर्ने पनि छैन, मार्ने पनि, मार्ने र मर्यो भन्ने लिएको के हो अरे? गल्ती हो। भनेपछि जति मारे पनि पाप लाग्ने कुरा, पाप लाग्ने कुरा। किन मर्ने नै नभएपछि पानाति पाता वैरामणी भन्ने नै फेल खायो। कसको विचारमा हो? गुण ऋषिको। अहिले योगीहरूको विचारमा त होइन होला। मार्ने पनि छ, मर्ने पनि। यो चाहिँ सिलबाट हेर्ने भने मार्ने पनि मर्ने पनि त लिनुपर्छ। तर गुण ऋषिको विचारमा चाहिँ मार्ने पनि छैन, मर्ने पनि छैन। पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, जीव, यिनी सात किसिम छ संसारमा। आखिरी पृथ्वी पृथ्वीमा मिल्छ, आप आपमा मिल्छ, तेज तेजमा मिल्छ, वायु वायुमा मिल्छ, सुख दुःख उसको साथी छ।
जीव जो हो ऊ आकाशमै रहन्छ, अर्को शरीर कहाँनिर फेरि फेला पार्छ, त्यहीँ गएर प्रवेश हुन्छ। अर्को शरीरमा फेरि गएर के हुन्छ अरे? त्यसो हो त मार्ने पनि छैन, मर्ने पनि। यो चाहिँ सही हो कि गल्ती दृष्टि हो? त्यतिखेर ब्रह्माजी बोधिसत्व ब्रह्मलोकमा हुनुहुन्थ्यो। नारद नाम गरेका ब्रह्माजी, नारद नाम गरेका ब्रह्माजी ऋषिको रूप लिएर आएर सम्झाउनुहुन्छ। नारद मुनि भएर आएर सम्झाउनुहुन्छ, ए गुण ऋषि तिम्रो गल्ती भयो भन्दै। धेरै पालि सम्झाउँदा बल्ल पछि स्वीकार गरेका हुन्। त्यता भन्ने भने लामो हुन्छ, त्यसलाई छोडिदिउँ। र विशेष गरी हो यो मिथ्या दृष्टि भयो भनेदेखि सही र विषय जान्न सकिँदैन, सही र विषय जान्न, सही र विषय जान्न सकिँदैन। त्यसकारणले हो यो दृष्टि हटाउनको लागि खण्डलाई राम्रो नबुझी पनि हुँदैन। खण्ड बुझ्नको लागि प्रत्यक्ष समुत्पाद नबुझी बुझिँदैन। त्यसकारणले अहिले यहाँ खण्डमा हेरौँ। अहिले तपाईँ हाम्रो खण्ड यो 2 नम्बर कोठामा छौँ। अहिले यो प्रत्यक्ष समुत्पाद चक्रमा हेर्ने भने 1 कोठो, 2 कोठो, 3 कोठो, 4 कोठा। अहिले यो चक्रमा 4 कोठा भए चाहिँ यही शरीरमा पनि 4 भाग छ। अतीतको कारण, पचुपन्नको कार्य, फेरि यहाँ अहिले पचुपन्नकै कारण अनागतको कार्य। अतीत भनेको पूर्व जन्म, पहिला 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 जन्मको कारण एउटा, अहिले वर्तमानमा मिलेको यो शरीर कार्य, वर्तमानमा गरिएका कुशल अकुशल फेरि कारण, अनि अनागतमा मिल्ने फल चाहिँ के हो? यसरी घुमेको छ। अहिले यही शरीरबाट बुझ्नुहोस् ल, पहिला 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 पूर्व जन्म हुँदै गरिएका कर्महरू, कुशल अकुशल कर्महरू कारण भयो। अहिले मिलेको यो शरीर चाहिँ कार्य। अहिले यही शरीरबाट फेरि गरिएका कुशल अकुशल कर्महरू चाहिँ कारण। अहिले मृत्यु पश्चात मिल्ने शरीर चाहिँ होइन। यो एक कोठो यो पूर्व जन्मको, अहिले यो दुई कोठो चाहिँ अहिले पचुपन्नको यो कार्य हो। हो यो तीन कोठो चाहिँ अहिले पचुपन्नमै अहिले वर्तमानमै गरिएको कारण हो। हो यो चार कोठो चाहिँ अनागतमा मिल्ने कार्य हो। अहिले यो कारणले यहाँ कार्य मिल्यो, एक कोठाको कारणले दुई कोठामा कार्य मिल्यो, अब तीन कोठाको कारणले चार कोठामा कार्य मिल्छ। अहिले मिलेको तपाईँ हाम्रो के हो भन्दा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। खण्ड कति? विज्ञान। पहिले तपाईँ हामी संसार अहिले यो मनुष्यको स्वरूप कहाँबाट भएको भन्दा विज्ञानबाट। जो माताको गर्भवासमा पहिले स्वरूप भइएको जान्ने चित्त विज्ञान, मैले त्यसलाई अहिले अस्ति नै पनि भनेको थिएँ। हो त्यो विज्ञान चित्तबाट के भयो? चैतसिक यहाँ नामहरू उत्पत्ति भयो। यो नामको आधारबाट यहाँ चैतसिक मुताबिकको परिवर्तन हुने रूपहरू, जस्तै कि नाम भन्नाले इच्छा गरेको नाम इच्छा मुताबिक परिवर्तन हुने रूप, खान मन लागेको नाम खाएको रूप, उठ्न मन लागेको नाम उठेको, हिँड्न मन लागेको नाम हिँडेको हो। यो विज्ञानको कारणले यहाँ नामरूप भयो। नामरूपको आधारबाट फेरि यहाँ सलायतन, यो नामरूपको आधारबाट हामीमा आयतन छेउडा भए, चक्षायतन, श्रोतायतन, घानायतन, जिह्वायतन, कायायतन, मनायतन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले चक्षायतन, श्रोतायतन, घानायतन, जिह्वायतन, कायायतन, यिनी आयतन चाहिँ यिनी यहाँ चक्षु प्रसाद, श्रोत प्रसाद, घाना प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद, यिनी चाहिँ रूप भए। मनायतन मन चाहिँ मन भयो। र यहाँ 6 आयतन, अनि 6 आयतन भए चाहिँ 6 आयतन हुने बित्तिकै फस्स भन्ने 6 प्रकारका भए। स्पर्श, फस्स भनेको स्पर्श, ठोकिने छोइने स्वभाव। जस्तै आँखा छन् त आँखामा के ठोकिन्छ? रूप ठोकिन्छ। रूप भन्ने बित्तिकै अहिले ठोकिने यो कटौरो आएर ठोकिने चाहिँ होइन, कटौरो आएर ठोकिने त जो यसमा भएको परमार्थ रूप छ हो यो रूप परमार्थ ठोकिन्छ आँखामा र देख्ने विज्ञान हुन्छ। हो त्यो देख्ने विज्ञानमा आफ्नो विपश्यना ज्ञान बलियो भएन भने, विपश्यना ज्ञान लगाइएन भने कटौरो देखिन्छ। विपश्यना ज्ञान भयो भने त के हो यो रूप। जस्तै कान हुनाको कारणले कानमा ठोकिने फेरि उत्पत्ति भयो। के उत्पत्ति भयो? नाक हुनको कारणले गन्ध। यदि नाकै नभएमा गन्ध ठोकिन्छ, जसमा कान नै छैन शब्द ठोकिन्छ। त्यसमा नाक हुनको कारणले गन्ध ठोकियो, कान हुनको कारणले शब्द ठोकियो, आँखा हुनको कारणले रूप ठोकियो, जिब्रो हुनको कारणले रस ठोकियो, काय हुनको कारणले, काय भनेको यो शिरदेखि पाउसम्म यो सबै काय हो। शिरदेखि पाउसम्म सबै के हो? काय। यो के हो? यसलाई पनि काय लिनु, यसलाई कान नलिनु। भरे कान भन्दाखेरि यो आकार भएकोलाई कान भन्ने भन्नु होला। कान भन्ने चाहिँ यहाँ भित्र भएको जो सुन्ने रूप जो छ त्यो कान। यो चाहिँ के हो? काय। कानलाई अम्लाले छोएर छोइन्छ, कानमा अम्लो ठोकिन्छ। अम्लो केमा ठोकिन्छ? हुन त अम्लो भने चाहिँ यसमा फट्व धातु पृथ्वी छ, तेज छ, वायु छ। फट्व धातु तीन प्रकारका छन्, पृथ्वी, तेज, वायु। र हो यो फट्व मात्रै कायमा ठोकिन्छ। कानमा शब्द बाहेक अर्को केही पनि ठोकिँदैन, शब्द मात्रै ठोकिन्छ। र काय भनेको शिरदेखि पाउसम्म यो सबै काय, स्पर्श ठोकिने, यो पृथ्वी, तेज, वायु ठोकिने, फट्व धातु ठोकिने जति सबै काय। धम्म ठोकिने चाहिँ मन, मनमा चाहिँ के ठोकिन्छ? धम्म भनेको केलाई भन्छ भन्दा सोच्ने वस्तुहरू, सोचाइ वस्तुहरू धम्म। अब कुनै विषयमा चिन्तनहरू पर्छ कि पर्दैन? हो, त्यो चिन्तन हुने वस्तु चाहिँ धम्म। चिन्तन भएको चाहिँ मन, चिन्तन भएको चाहिँ, चिन्तन हुने वस्तु चाहिँ, चिन्तन हुने वस्तु चाहिँ के हो? अहिले धम्म भन्ने बित्तिकै यो चाहिँ अलिक गहिरो भयो। जो चाहिँ सुनेकाबाट पनि चिन्तन हुन्छ, देखेकाबाट पनि चिन्तन हुन्छ, गन्धबाट, रसबाट, यहाँ ठोकेको कायबाट पनि सबैबाट यो धम्मले यो चिन्तन हुन्छ। यी सबै नै पछि मनायतनबाट हेर्दा धम्ममा जान्छन्। केमा जान्छन्? किन सुनिसक्यो, सुनिसकेको शब्दको पनि चिन्तन हुन्छ कि हुन्न? हो, यिनी सबै धम्ममा जान्छन्। धम्म भनेको सोच्ने वस्तु त्यो सबै धम्म हो। यो भने स्पर्श नभइकन खण्ड उत्पत्ति हुँदैन। आँखामा रूप नठोकिकन देख्ने मन हुँदैन। कानमा शब्द नठोकिकन सुन्ने मन। त्यसो मन आफसे भइराख्ने हो कि कारण जुटेर मात्रै हो? कारण जुटेर मात्रै उत्पत्ति हुन्छ यो शरीरमा। अहिले मन छ कि छैन? अहिले यहाँ मन छ कि छैन? हो, यो मन बसिरहेको मन हो कि अनित्य भइरहेछ, बिग्रिरहेछ? कारण पनि जुटिरहेछ। कारण जुटेकाले नयाँ नयाँ उत्पत्ति भइरहेछ अनि बिग्री पनि रहेको छ, नयाँ नयाँ उत्पत्ति पनि भइरहेको छ। अहिले तपाईँ हामी बाँचेको नै नयाँ उत्पत्ति भएकाले बाँचेको। जस्तै कि अघि त्यहाँको रातो खोलो, खोलो त पहिलेदेखि नै थियो, त्यहाँ खोलो भनिन्छ। पानी त त्यो पानी हो त, आगाले जलाउने त यो छ। जो यसमा उत्पत्ति भइराख्ने, विनाश भइराख्ने चाहिँ पहिलेदेखिको यही हो त, पहिलेदेखिको यही हो त। सबै नयाँ नयाँ उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको छ। हुन त अहिले यही रूपहरू पनि सबै उत्पत्ति विनाश भइरहेछ। अहिले यिनी अमला भने पनि उत्पत्ति विनाश, यो पनि बन्ने बिग्रिने, यो पृथ्वी नै बन्ने बिग्रिने, पानी पनि बन्ने बिग्रिने, सबै बन्ने बिग्रिने छ। संस्कार धर्म नै हो। तर अहिले वर्तमानमा यो देखिने शरीरलाई तपाईँ हामीले मान्छे भन्ने गरिएको छ। अहिले हो यो मान्छे भन्नेलाई हटाएर धर्ममा पुग्नु पर्यो। मान्छे भन्ने बित्तिकै धर्म हरायो। के हरायो? मान्छे भन्ने बित्तिकै के हरायो? मान्छे भन्ने बित्तिकै को, फल्नु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष त्यता जान्छ, मिथ्या दृष्टि आयो, सही हरायो। हो यो मान्छे भन्ने हटाएर सहीमा पुग्न पर्छ। जो माताको गर्भवासमा भएको सुरुको जो जान्ने विज्ञान हो, जान्ने जो विज्ञान चित्त मात्रै थियो, हृदय वस्तु रूप थियो, हो त्यतिखेर मान्छे हो। जो त्यतिखेर चित्त र चैतसिक, चित्तको आधारमा चैतसिक र रूपहरू पनि परिवर्तन भयो, त्यो मान्छे हो। त्यहाँबाट बढ्दै बढ्दै आकार बन्दै आएर आँखा, कान, नाक, मुख, जिब्रो, शरीर, यिनी मनायतनहरू छ इन्द्रिय बन्दै आए, त्यो मान्छे हो त। त्यसमा ठोकिँदा छोइने स्वभाव स्पर्शहरू बन्दै आयो, त्यो मान्छे हो त। त्यस मध्येमा फेरि स्पर्श अनुसारको सुख दुःख उपेक्षा भन्ने तीन प्रकारका वेदना भएर आए, त्यो मान्छे हो त। सुखमा पनि मान्छे छ त।
अन्तिम भने मृत्यु भयो। मृत्यु भयो भन्ने बित्तिकै त्यो मृत्यु भएको के हो? मन र रूप। मान्छे हो? तपाईहरूले मान्छे भन्ने आकार त छ कि छैन? हो, त्यो आकार त छ कि छैन? मृत्यु भयो भन्दा मृत्युमा भूत पनि के हो? मन र रूप। मन र रूप। मन र रूपमा हेर्ने भने विज्ञान, नाम र सलायतन, फस्स, वेदना, यिनी पञ्चखण्ड नै के भयो? पञ्चखण्ड मरेको मरेन? आँखा मरे कि मरेनन्? कान मुर्दा मरेका मान्छेको कान हुन्छन् कि हुन्नन्? कान भयो भन्दा मरेनन् नि त। कान भयो भन्दा सुन्न पर्यो। कान छन् कि छैनन्? काया यतन चाहिँ त्यसो भए छोइएको थाहा पाउँछन्। काय यतन छ? काय पनि छैन, कान पनि, आँखा पनि, नाक पनि। नाक भन्दाखेरि यो लामोलाई नलिनु होला, भित्र जो गन्ध थाहा पाउने चाहिँ नाक हो। हो, यो लामो चाहिँ के हो? काय। यो लामो चाहिँ के हो? नाक भन्ने भित्र जो गन्ध ठोक्किने ठाउँ, गनाउने बसाउने जो थाहा पाउने ठाउँ हो, हो त्यो चाहिँ नाक हो। यो चाहिँ काय हो। नाकमा गन्ध मात्रै ठोकिन्छ, गन्ध बाहेक अरू ठोकिन्छ त? अहिले यो यसमा यो लामोमा चाहिँ गन्ध ठोकिन्छ। गन्ध ठोकिने ठाउँ त्यो नाक हो। जो शब्द ठोकिने कान हो। जो रस ठोकिने जिब्रो हो। रस ठोकिने रसलाई जान्ने ठाउँ के हो? जिब्रो हो। हो, यो अरू सबै काय हो। त्यतिखेर यो काय यिनी सबै मरेको हुन्छ। त्यो मुर्दालाई छुँदा थाहा पाउँछ त? काय नभएकोले, काय मरेकोले गर्दा थाहा पाएन। मर्यो भनेपछि छ त? छैन। अहिले त्यो जलाउने अशुभ मात्रै रहेको हुन्छ। हो त्यस्तै यहाँ हेर्नुहोस्, अहिले विज्ञान नाम र सलायतन फस्त वेदना, विज्ञान जान्ने चित्त, नाम रूप जनाउने चित्त, यता जानकारी गराउने चित्त, तानिने चित्त, तानिने मतलब परिवर्तन रूप, आँखा कान नाक जिब्रो शरीर मन, छ इन्द्रिय, छ प्रकारका फस्स, तीन प्रकारका वेदना हो। यिनी पञ्चखण्ड अहिले मिलेको वर्तमानको यही हो। अहिले म भने पनि यिनै पञ्चखण्ड छन्। यहाँभन्दा बढ्ता यहाँ छ। यहाँ विज्ञान जान्ने चित्त सबैमा छ कि छैन? अहिले हेरौँ यहाँ चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान, छ प्रकारका विज्ञान यहाँ छ कि छैन? अहिले विज्ञान जान्ने चित्त जान्ने जति सबै मैले हो कि विज्ञानले हो? विज्ञानले। जान्नलाई तानिने जति अरू हो कि नाम हो? तानिने जति के हो? नाम हो। हो, यो नाम मुताबिकको परिवर्तन हुने चाहिँ के हो? रूप। यसमा नाम भन्ने पनि मन नै हो। अहिले आँखा कान नाक जिब्रो शरीर भन्ने पनि अरूको रूप हो। मनायतन भन्ने चाहिँ के हो? मन। मनायतन चाहिँ भवङ्ग चित्तलाई लिनुपर्छ, त्यसलाई चाहिँ रूप लिएर हुन्न। भवङ्ग चित्त मनायतन र मन र रूप। वेदना भन्ने पनि नाम हो। वेदना भन्ने पनि दुःखलाई अनुभूति गर्ने, सुखलाई अनुभूति गर्ने, उपेक्षालाई अनुभूति गर्ने वेदना नाम हो। फस्स भन्ने पनि के हो? फस्स भन्ने नाम हो कि रूप हो? फस्स भन्ने नाम हो। फस्स भन्ने के हो? संस्कार चैतसिक हो। संस्कार चैतसिक। फस्स भन्ने पनि नामखण्ड संस्कार चैतसिक। र हो यिनी जति छन् यो पञ्चखण्ड नै नाम र रूप मात्रै छ, त्यहाँभन्दा बढ्ता। अहिले जो रूपलाई हेरौँ, रूपलाई हेर्ने भने यहाँ चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप। प्रसाद रूप भनेको संस्कृतले प्रसाद रूप भनिन्छ। प्रसाद भन्ने जान्नुहुन्छ? धेरै जसो जान्नु हाँस्नु हो के अरे, पक्का नरिवल केराला जान्नुभएको होला। प्रसाद भन्ने जान्नुहुन्छ? प्रसाद भनेको अचियौ नि, जस्तै अची जो आँखामा जो देख्ने रूप भएको कर्मज रूप जो हो, हो त्यो चक्षु प्रसाद भन्छ। यो नि भित्रको यो यसो आकार त यो आँखा होइन, जो देख्ने बाहिर रूपको परमात्मा जो ठोक्किने ठाउँ बिचमा आँखाको यहाँ भित्र कालो छ, कालोको बिचमा टिक्क छ, टिक्कमा नजाने प्रसाद रूप छ। अरे हो त्यो प्रसाद चखायतन त्यो हो। त्यो प्रसाद बिग्रियो त आँखा बिग्रे, प्रसाद बिग्रियो त आँखा के भए? प्रसाद हो। त्यो प्रसाद रूप, श्रोत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद रूप, काय प्रसाद रूप। यहाँ मनमा चाहिँ भवङ्ग, मनायतन चाहिँ के हो? भवङ्ग भनेको आफ्नो यो शरीरलाई सुरक्षा गर्ने चित्तलाई भवङ्ग भनिन्छ। भव सुरक्षति, भव सुरक्षते चित्तम, त्यो भवङ्ग चित्त, भवलाई सुरक्षा गर्ने चित्त के हो? मरेका मान्छे आज मरे भोलि के हुन्छन्? गनाउँछन् कि बसाउँछन्? अहिले यो जिउँदा मान्छे चाहिँ आज र भोलिमा त्यति मुर्दा जस्तो गनाउँछन् त? हो, त्यो दुर्गन्ध नहुनको लागि सुरक्षा गरेको भवङ्ग चित्त। भवङ्ग चित्तले अहिले यहाँ त्यो भवङ्ग चित्तले गर्दा नाम जीवित, जीवित मन हुन्छ, रूप जीवित, जीवित रूप हुन्छ। हो, त्यो रूप जीवित मन जीवितलाई यी दुईटालाई लिएर प्राण छ भन्ने लिएका हुन्। वास्तवमा प्राण भन्ने नै छैन, प्राण भन्ने नै छैन। नजान्ने व्यक्तिले भन्छन् फल्नाको त आँखैबाट गयो नि, मर्ने बेलामा आँखा फर्काएका थिए नि, प्राण आँखाबाट गयो, कसैको तालुबाट गयो, कसैको मुखाबाट गयो भन्छन् कि भन्दैनन्? पहिला पहिला भगवानको पाला पनि अगाडि पनि जातक पनि आउँछ, प्राण कहाँबाट जाने रहेछ भन्दै खोज्ने व्यक्ति थिए। पुरा त्यो सिसा हावा नपस्ने सिसामा बन्द गरेर चाहिँ मर्ने बेलाको व्यक्तिलाई राखेर कहाँबाट त्यो किन भनेका हुन् त भन्दा यो जीवित रूप र जीवित मनलाई, रूप जीवित छ थाहा पाउँछ, रूप मर्यो त थाहा पाउँदैन। यो जीवित रूप मर्यो भने के हो? अहिले रूप जीवित छ त थाहा पाउँछ। अहिले बाँचेको केले हो? जीवित रूप, जीवित नाम। जीवित रूप र जीवित मन भएको हुँदाखेरि जस्तै आँखामा यहाँ रूप जीवित छ त यता रूप आरमणहरू ठोक्किन सक्छ। हो, त्यो ठोकिने दुईटाको स्पर्श हुन सक्छ। दुईटा स्पर्श हुँदा यहाँ देख्ने काम गर्छ। जब यहाँको जीवित रूप मर्यो भन्ने बित्तिकै ठोकिन सक्दैन, दुईटा स्पर्श हुन सक्दैन। अनि सक्दैन भने आँखाले देख्छ त? जीवित रूप मर्नाले आँखा मर्यो। कानको जीवित रूप मर्यो भने कान मर्यो, नाकको जीवित रूप मर्यो भने नाक मर्यो, जिब्राको जीवित रूप मर्यो भने जिब्रो, कायको जीवित रूप मर्यो भने काय। भवङ्ग चित्त जब यहाँ परिवर्तन हुन सक्न छोड्यो भनेपछि चित्त पनि, अनि चित्त पनि मर्यो, अनि यिनी जीवित रूप जति सबै मर्यो भन्ने बित्तिकै त्यसलाई के गर्नु पर्यो? हो, त्यसलाई मर्यो भनिन्छ। हुन त क्षण क्षणमै मरेको छ, क्षण क्षणमै मरेको छ। त्यो चाहिँ पछि विपश्यना ज्ञान भन्दै जाँदा बुझ्नु होला। अहिले भएको खण्ड कति हो? अहिले 5 खण्ड हो। विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। हो, यो पञ्चखण्ड कहाँबाट आयो फेरि खोज्न पर्यो। अब यो पञ्चखण्ड अलि यो शरीर, यहाँ विज्ञान छ, जान्ने चित्त छ, चित्त छ, चैतसिक छ। चैतसिक भन्ने बित्तिकै सबै 52 चैतसिक छन्। 52 भनेको 50 2 कति हो? 50 2 भरे कसैले त 52 भन्ने कति हो भन्छन्, जान्दैन नि आजकल। 52 भनेको कति हो? चैतसिक 50 2 नि। चित्त लौकिक 81 हुन्, लोकोत्तर 8 प्रकारका, मसिनै गरी लोकोत्तर 40 प्रकारका, सबै 121 चित्त हुन्। र तिनी मसिनो नजाउँ, बुझ्नु कि चित्त चैतसिक। चैतसिक भन्ने बित्तिकै लोभ चैतसिक, द्वेष चैतसिक, मोह चैतसिक, यिनी चैतसिक हुन्। श्रद्धापट्टिका कुशलपट्टिका चैतसिक रूपमा छन्। श्रद्धा चैतसिक, एकाग्रता चैतसिक, सती चैतसिक, वीर्य चैतसिक, यिनी चैतसिकहरू हुन्। हो, यो फस्स भन्ने पनि चैतसिक हो, वेदना भन्ने पनि चैतसिक हो, संज्ञा भन्ने पनि, विज्ञान भन्ने चित्त, विज्ञान भन्ने चित्त, चिन्तयति ती चित्तम, आरमण विजान ती विज्ञान। आरमणलाई जान्ने विज्ञान, चिन्तन गर्ने चित्त, अनि त्यसमा चिन्तनतिर ढल्किने चैतसिक के हो? हो, यो चित्त चैतसिक हो, यो चित्त चैतसिक। यसलाई चाहिँ नाम विज्ञान, विज्ञान भन्ने चित्तपट्टि भयो, नाम भन्ने चैतसिकपट्टि, त्यसरी जान्नु।
र अन्तिम निचोटमा मन र रूप मात्रै भइएको हो यो पञ्चखण्ड। र यो कहाँबाट आयो फेरि खोज्दाखेरि पूर्व जन्ममा हेर्न पर्यो। पूर्व जन्मको कोठो कुन चाहिँ हो? एक कोठो। यहाँ यो चाहिँ बितेको अतीतकाल, अतीतको कारण विभाग। अतीतको कारण भने पनि यही हो। बितेको अतीत कालमा के गरियो त भन्दा अविद्या र संस्कार। बितेको अतीत कालमा अङ्ग कति छन्? अविद्या, संस्कार। अविद्या भने अज्ञान भयो, संस्कार भन्ने बनिनु, गराउने, बनाउने स्वभाव संस्कार। यता अज्ञान र बनाउने स्वभाव, यिनी दुईटा भयो अतीतमा। अतीतको यो कारणले गर्दा अहिले पचुबन्नमा यहाँ कार्य शरीर मिल्यो भने अतीतको कारणकोमा हेर्दाखेरि अहिले यो शरीर मिलेको नजिकमा हेर्ने भने यो संस्कारले गर्दा यो शरीर मिल्यो। पूर्व जन्मको संस्कार होइन त? यो शरीर कहिलेको के हो? अहिले पूर्व जन्मको संस्कारले मिल्यो यो शरीर। पूर्व जन्मको संस्कारले मिल्यो भने त्यो संस्कार कहाँबाट आएको त भन्दा अविद्याबाट, अविद्या अज्ञानबाट आएको। अनि अविद्या केलाई भन्छ त भन्दा दुःखे अज्ञानम अविद्या, दुःखे दुःख सत्यलाई नजानेको अविद्या। अहिले यो दुःख सत्य, अहिले यहाँ विज्ञान नाम र सनातन फस वेदना के सत्य हो? अहिले दुःख सत्यलाई नजान्दाखेरि तपाईँ हामीले केलाई जान्ने हो त भन्दा म, मेरो, फल्लो, फल्ने, सत्य, प्राणी, स्त्री, पुरुष, त्यता जान्न पुग्यो दुःख सत्यलाई। हो, यो दुःख सत्यलाई नजानेको के हो? अच्छा, दुःख सत्यलाई चाहिँ राम्रो गरी जानियो भने अविद्या छ त? अहिले दुःखलाई नजानेको अविद्या एउटा। दुःखे समुदय अज्ञान अविद्या, दुःखे यो दुःख समुदय विज्ञान नाम सनातन फस वेदना भने यो पञ्चखण्डको कारणलाई नजानेको भने के हो? समुदय भनेको कारण। अहिले दुःखलाई त जानिएन, कारणलाई जानिन्छ त? कारणलाई जानिँदैन। अहिले दुःखको कारणलाई नजान्दा, अहिले यो बनेकोलाई नजान्दा म कहाँबाट आएँ, म किन आएँ, मलाई कसले पठायो, ईश्वरले पठाएका हुन् कि जाऊ नानी तिमी मनुष्य लोक जाऊ भन्दै पठाएका हुन् कि, कोही कोहीले भन्छ नि त त्यसरी। अब उहाँले पठाइदिनु भएपछि अब कतिसम्म राख्नुहुन्छ नि, राख्नुहुन्छ, उहाँलाई इच्छा भएका दिन लानुहुन्छ। इच्छा भएका दिन कसो अरे? परमात्माको इच्छा। कसो अरे? अहिले यो शरीर पनि कसले दिएको अरे? अनि लाने पनि कसले अरे? संस्कारको त हिसाबै आएन, कर्मको हिसाब आयो त? राम्रो कर्म नराम्रो कर्मको कुरै आएन, सबै कसको इच्छा अरे? पाप गरे पनि जति नै पापी होस् तापनि परमात्माले इच्छा गरे भने माथि। हेर्नुहोस् है, कारण कार्यलाई जानिएन भने आफू कतापट्टि पुगिन्छ? परमात्माको इच्छा भयो भने त आफूले गर्नुपर्ने कर्ममा पाप र पुण्यको हिसाबै आएन। जे गरे पनि लौ परमात्मा हजुर नै हुनुहुन्छ है, जे गर्ने हजुरले नै गर्नुहोस्, म हजुरको शरण परिदिन्छु भन्दै भइगयो। र नजान्दाखेरि परमात्माले हो कि या आफै हो कि या कसरी हो कि या मनुष्य मरेर फेरि के हुन्छन्, मनुष्य मरेर फेरि अर्को जन्म कहाँ जान्छन्, अर्को जन्म मनुष्य हुन्छन् कि के हुन्छन् कि, पूर्व जन्म के थिए म, हो यिनी कुरा शङ्काहरू बढेर आउँछ। शङ्का बढ्यो भने दृष्टिको साथमा विचिकित्सा पनि सँगसँगै भयो। त्यही भएर कारण कार्यलाई पनि नजानी हुँदैन। अहिले यो शरीर कहाँबाट आएको? पूर्व जन्मको संस्कार। संस्कार हो। यो संस्कार कहाँबाट भएको? अविद्या पचया पूर्व जन्मका कारण यिनी दुईटा हुन्। हो, यी दुईटा कारणले गर्दा यहाँ वैज्ञान नाम र सनातन फस वेदना भन्ने यहाँ पञ्चखण्ड मिल्यो। पूर्व जन्ममा यो अविद्या अज्ञानताले गर्दा यहाँनिर तपाईँ हामीले संस्कार तीन प्रकारले गर्यौं। संस्कार कति प्रकारले? पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। पुण्य पनि गर्यौं, पाप पनि गर्यौं, जप तप ध्यान भावना पनि। तर अविद्याको कारणले गरेको त पुण्य पनि संस्कार भयो, पाप पनि संस्कार भयो, जप तप ध्यान भावना पनि।
संस्कार किन भएको त भन्दा अविद्याको कारणले भएको। संस्कार भनेको यहाँ गरेको हो नि, अहिले यहाँ गरेको यो अविद्याको कारणले यहाँ संस्कार भयो। कि यो संस्कार कसरी भयो त भन्दाखेरि अविद्या हुनाले, अविद्या हुनाले यहाँ संस्कार भयो, संस्कार हुनाले यहाँ शरीर भयो। यदि गरेकोमा अविद्या बिना काम गरेबाट संस्कार हुन्न त भन्दा ऊ अविद्या बिना ज्ञानले गरेकोमा मार्ग भइदिन्छ। ज्ञानले गरेकोमा के भइदिन्छ? अहिले जम्मै सत्य चार आर्य सत्य हुन्। एउटा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख, समुदय, निरोध, मार्ग, यिनी चार आर्य सत्य हुन्। यो शरीर, शरीरको कारण, निर्वाण, निर्वाणको बाटो, यिनी चारवटा। यो शरीर दुःख सत्य। शरीर के हो? शरीर अनि शरीरको कारण, शरीर बनाउने कारण, त्यसलाई समुदय सत्य। अनि निर्वाण, अनि निर्वाण जाने बाटो हो नि चार आर्य सत्य। अहिले यो दुःख सही, यो शरीर दुःख बनाउने कारण सही समुदय, दुःख र कारण दुईटै निभेको निर्वाण निरोध सत्य, निर्वाण जाने बाटो मार्ग सत्य। अहिले चार आर्य सत्यमा तपाईँ हामीमा अहिले दुई सत्यले घुमिएछौँ, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। हो यो प्रतित्य समुत्पादमा यसरी दुई सत्यले घुमिएछौँ। किन दुई सत्यले मात्रै घुमियो त भन्दा मार्ग सत्य नहुँदाखेरि निरोध सत्य भएन। अविद्या के सत्य हो? संस्कार के सत्य हो? मार्ग सत्य हो त? त्यही भएर अविद्याले गरे जति सबै संस्कार हो। अविद्याले गरे जति सबै के हो? जब ज्ञान जानेर बुझेर जाने बुझे मतलब क्लेश मार्ने आचरण गरिएको, निर्वाण प्राप्तिको भावना गरिएको अरू कि मार्ग हो? हो, त्यो चाहिँ मार्ग सत्य हो। मार्ग सत्यका अगाडि मार्ग सत्य छ भने निरोध सत्यमा पुगिन्छ, समुदय सत्य छ भने दुःख सत्यमा पुगिन्छ। पूर्वको यो कारणले अहिले यहाँ कार्य शरीर भएको, अहिले पचुपन्नको यो कारणले अनागतमा यहाँ कार्य फेरि दुःख सत्य शरीर मिल्छ। अहिले यहाँ पचुपन्नमा यहाँ समुदय सत्य, अहिले पचुपन्नको कारण, अनागतमा दुःख सत्य, अर्को जन्मको यहाँ कार्य यहाँ जन्म मिल्ने। त्यसो हुँदा अहिले चाहिँ हो यो कारणलाई बुझेर, यो कारणलाई पनि बुझेर यहाँबाट यो कारणमा मेटाइदिने हो भने, कारणलाई निभाइदिने हो भने अर्को कार्य हुन्छ त। अहिले कारण कार्यलाई बुझेर कारणलाई निभाएर तब हामी मुक्ति हुनुपर्छ। मुक्ति भनेको कारणलाई निभाउनु, बन्धन भनेको यो कारण, कारण नै के हो? बन्धन यही कारण हो। अहिले पनि यहाँ शरीर त मिल्यो, तण्हा उपादान कर्म, तण्हा लोभ उपादान आसक्ति कर्म, कर्म गर्नु, काय कर्म, वचन कर्म, मनोकर्म। तर यो कर्म किन भनेको त भन्दा तण्हा उपादानले गरेको कामलाई कर्म भनिएको छ। तण्हा उपादानले गरेको कामलाई, तण्हा उपादानले गरेको कामलाई कर्म भनिएको छ। किन भन्दा यो कर्म अर्को जन्म बनाउने कर्म हो, अर्को जन्म बनाउने तण्हा लोभ उपादान तानिने आसक्ति हुने कर्म, काय कर्म, वचन कर्म, मनोकर्म, यो चाहिँ अहिले पचुपन्नमा अहिले वर्तमानमा गरिराखिएको यो अर्को जन्मको कारण हो। अब यो अर्को जन्मको कारणलाई यहाँबाट मेटाइदिने बित्तिकै अर्को जन्म हुन्छ त। अहिले कसरी मेटाउने भन्ने कुरा त अब त्यसलाई चाहिँ पछि पछि भन्दै जानुपर्छ। अहिले तण्हा भन्ने पनि यही मनमा छ, उपादान भन्ने आसक्ति हुने पनि यही छ, कर्म गर्ने पनि यही छ, यहाँ शरीरदेखि बाहिर छ त। अथवा अविद्या भन्ने अज्ञान पनि यही छ, दुःखी भन्ने दुःखलाई नजान्ने अज्ञान पनि यही छ, दुःखको कारणलाई नजान्ने अज्ञान पनि यही छ, दुःखको कारणलाई पनि यही जान्दैन। निर्वाण खोज्ने पनि यही शरीरमा हो। निर्वाण पनि शरीरमै छ त होइन, शरीर भएकै ठाउँमा शरीरकै छेउमा छ। भगवानले निब्बान खण्ड सन्ति के शरीरकै छेउमा छ अरे, निर्वाण पनि यो खण्डकै छेउमा छ अरे। ऊ बाहिर खोजेर पनि पाइँदैन। निर्वाण खोज्न भनेर ऊ आकाशतिर उडेर पनि निर्वाण कहाँ छ अरे? शरीरकै छेउमा। अब जस्तै कि हातमा राखिदिउँ, घाउ भयो, पिलो भयो, पिलो भयो, सन्चो भएन, घाउ भइरहेको छ। अब यसलाई उपचार नगरी भयो कि भएन?
उपचार गर्नु पर्यो कि परेन? सञ्च अब कहाँनिर आउँछ? त्यहाँ सञ्च भयो भनेपछि त्यो सञ्च कहाँ आउँछ? तर त्यो घाउ चाहिँ सञ्च हो त? घाउ सञ्च हो त? सञ्च चाहिँ के हो? घाउ हराएको, घाउ भएन, घाउ हरायो भनेपछि के भयो? त्यही घाउ नै सञ्च त होइन। तर घाउ नै नभएको ठाउँमा पनि सञ्च भन्ने कुरा, जुन जग्गा घाउ नै छैन त्यो जग्गा सञ्च भन्ने कुरा पनि, त्यो घाउ नै सञ्च पनि, घाउ हरायो भने के रह्यो? त्यो दुःख निभ्यो भनेदेखि के रह्यो? यो पञ्चखण्ड के सत्य हो? यही दुःख सत्य नै निर्वाण त होइन। दुःख निभ्यो भनेदेखि बल्ल सुख मात्रै हो। त्यो सुख पनि कहाँ हुन्छ? दुःख सुख पनि कहाँ हुन्छ? शरीरमै होइन। यो दुःख निभेको ठाउँमा, दुःख के भएको ठाउँमा? दुःख निभेको ठाउँमा। अहिले यो दुःखलाई निभ्न नदिएको के हो त भन्दा यहाँ तण्हा, उपादान, कर्म भव, यो पचुबन्ध यो कारण हो। अहिले यो पचुबन्धको कारण अर्को जन्म, अर्को दुःख खडा गर्ने यो कारण हो। र अतीतको यो कारणले अहिले यहाँ दुःख खडा गर्यो, यहाँ शरीर मिल्यो। पचुपन्नको यो कारणले यहाँ कार्य हुन्छ। यहाँ अहिले अविद्याको कारणले तपाईँ हामीले पुण्य पनि गर्यौं, पाप पनि गर्यौं, मौका पर्दा जप तप ध्यान भावना पनि, तर सही परमार्थलाई नजानिकन गरिएको जप, गरिएको ध्यान, गरिएको भावना परमार्थलाई जानिएको छैन भने अन्तिम समाधि सिद्धि हुने सम्मको जप तप भए तापनि आनन्द संस्कार हुन्छ। के संस्कार? आनन्द संस्कार हुन्छ। अब जप पनि माला मात्रै पुर्याउनलाई गरेको त आनन्द पनि हुँदैन, हुन्छ त? यति चाहिँ पुऱ्याएरै छोड्छु कसैले, अब को नभई पनि छ नि त होइन, अरहम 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 मैले चाहिँ यति माला पुऱ्याएरै छोड्छु भनेपछि त्यो जपेको चाहिँ श्रद्धाले के पुर्याउनलाई हो? श्रद्धा अगाडि सरेछ कि लोभ अगाडि सरेछ? यति चाहिँ पुऱ्याएरै छोड्छु, आज चाहिँ यति पुऱ्याउँछु, आज चाहिँ कसो अरे? अझ रङ्गुन त्यो सेडोगोमा देखिन्छ कोही कोही ठाउँमा माला पनि यहाँ यसरी हातले जप्ने होइन, ऊ त अल्झाएर ठुला खाले माला देख्नु भएको छ, यसरी कटोरा जत्रो दुई हातले यसरी जप्ने, त्यो सेडोको एक ठाउँमा देखेको थिएँ मैले। आजकल त त्यस्ता माला पनि भइरहेछन्। कोही चाहिँ 9वटा माला मात्रै जप्ने पनि छन्, को नभई भन्ने। यति माला पुऱ्याइयो भने त यो सिद्धि हुन्छ अरे, यो सिद्धि गर्नको लागि यति माला पुऱ्याउँछु भन्दाखेरि त हतार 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 जप्नु पर्यो हेर्नुहोस् है। यति पुऱ्याउँछु कति भयो समय फेरि नि त ज्ञान पाउन जपेको कि पुरा गर्न, श्रद्धाले जपेको कि लोभले, पुण्य गरेको कि पाप गरेको? लोभ भन्ने पुण्य हो कि पाप हो? अहिले को नभई लालापा धेरै मिल्छ अरे, यति सिद्धि अझै ठाउँ आउने भयो भने, अहिले छ नि त त्यो, अझै ठाउँ आउने भयो भने के हुन्छ अरे? नै धेरै लाभ हुन्छ अरे, लालापा धेरै मिल्छ अरे भनेर अझै ठाउँ गएर कति दिन तत्तालु बसेर चाहिँ ल है भनेर अरहा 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 गर्छ नि त। कमाइ गर्नलाई, के गर्नलाई? भगवानको श्रद्धा माला हो कि व्यापारी माला हो? पुण्य लिने निर्वाण लिने माला हो कि व्यापार बनाउने माला हो? पुण्य मिल्छ, पुण्य मिल्छ त? मिल्दैन। आनन्द संस्कार भन्ने जपहरू चाहिँ नुसतीहरू छ। नुसती बुद्धानुसती छ, धम्मानुसती छ, संघानुसती छ, देवानुसती छ, चागानुसती छ, शीलानुसती छ, नुसती आनापानानुसती छ। नुसती 10 प्रकारका छन्, कसिन 10 प्रकारका छन्। जस्तै भगवानलाई सम्झे पनि अरहम सम्पूर्ण क्लेशदेखि मुक्ति हुनुभएको भगवान, जसमा काम क्रोध लोभ मोह माया केही पनि मनमा क्लेश केही पनि नभइएका भगवान, मनसँग अलिकति पनि क्लेश नभएको मन कस्तो हुन्छ होला विचार गर्नुहोस् त। अहिले त तपाईँ हाम्रो क्लेशले मुछेकोले गर्दा अनुमान लाउन अप्ठ्यारो पर्छ। लोभ पनि अलिकति छैन, द्वेष पनि अलिकति पनि छैन, मोह पनि अलिकति पनि छैन, राग डाँड आरेस अलिकति पनि छैन भने उहाँहरूको मन कति शीतल हुन्छ होला अनुमान लगाइहेर्नुहोस् त। कसैलाई देख्यो भने देखियो मात्रै सकियो त्यति, को के गरेछ कसो मतलब छैन। कोही टन्टा गरेका छन्, कुट्टा कुट गरेका छन्, देखियो मात्रै सकियो। तपाईँ हाम्रो देखाइ र भगवानहरूको अरहन्तहरूको देखाइ मिल्छ त? कुट्टा कुट गरेको देखेबाट हाम्रो मनमा कस्तो हुन्छ? को को छन् के हाम्रा घरका पो छन् कि आत्तिन पुग्छ, मन आत्तिन पुग्छ कि पुग्दैन? उहाँहरूलाई कुटाकुट गरेका छन्, कुटाकुट देख्दा पनि केही जे पनि हुन्न, जस्तो स्थिति देखे पनि केही जे पनि तानिने चित्त छैन, देखियो सकियो, देखियो सकियो भने कति शीतल। बिमारी वा सन्चो भएन टाउको दुख बेसरी कतिखेर सन्चो होला भने पनि कतिखेर सन्चो होला के दबाई गर्ने होला भनेर आत्तिने पनि दुखेदेखि अलगै हुनुहुन्छ। हामीलाई दुःख भन्ने बित्तिकै निद्रा खुम्चिहाल्छ। ओहो यस्तो त कसैलाई पनि नहोस् हो, हुन्छ कि हुन्न? निद्रा खुम्चेको नै चित्त बुझेर कि चित्त नबुझेर? उहाँहरूलाई जति दुखे पनि निद्रा खुम्चिने छैन, चित्त नबुझेको भन्ने नै चित्त बुझे चित्त नबुझेबाट पनि अलग भइसक्नुभयो। हो त्यस्तो गुणलाई भन्छ अरहम। को हो अरहम? आफ्नै छोराछोरी परिवार र अरूका छोराछोरी बराबर उहाँले देख्नुहुन्छ, सबै यावत प्राणीलाई एकै देख्नुहुन्छ। माता यथा नियम पुत मायुष एक पुत मनुरखे। माता जस्तै माताले यथा जस्तै एक पुत्र एउटै मात्रै पुत्र भएकोलाई एउटी माताले चार पाँचजना छन् भने पनि बरु कान्छा छोराको अलि धेरै माया या कुन चाहिँ छोरीको अलि धेरै माया, कसको अलिकति माइलो अलि हेला भन्ने पहिला पहिला थियो नि त। र कोही हेला कोही माया होला, अलि तलमाथि पनि भए हुन सक्ला, एउटै मात्रै छ भन्दा तलमाथि छ त। माता यथा नियम पुत मायुष एक पुत मनुरखे। यथा जस्तै माता आमाले एक पुत्र एउटै मात्रै छोरो भएकोलाई अरे जस्तो आमाको करुणा हुन्छ छोरामाथि, अरे एउटै मात्रै छोरो छ भने त छोराछोरी धेरै भए पो माया बाँडिन्थ्यो, दया बाँडिन्थ्यो, अहिले त बाँडिन पाएन। एउटै मात्रैमा कतिको करुणा हुन्छ भन्ने कुरा। जस्तै मातालाई एउटै छोरामाथि करुणा कतिको छ अरे। एवंपि सर्वभूतेषु मान सम्भावय अपरिमाणम। एवंपि यस प्रकारले नै सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा, मनुष्य मात्रै होइन, मनुष्य पशु प्राणी मच्छर झिँगा भुसुना जुम्रादेखि लिएर अरहन्त भगवानहरूको दृष्टिमा बराबर करुणा छ, करुणा बराबर छ, अलिकति घटबढ छ त करुणा बराबर छ, दया एकै नासे छ अरे। को चाहिँ मेरो र को चाहिँ अर्काको भन्ने, मेरो र अर्काको भन्ने नै छैन। यावत प्राणी सबै दुखी प्राणी हुन्, सबै प्राणी सुखी हुन्, उहाँको मनमा त्यति मात्रै हुन्। सबै दुखी प्राणी सबै सुखी हुन्। दुःख पाए उहाँहरू पनि बिचरा कठै भन्ने पनि बिचरा कठै गरेको चित्त बुझेर कि चित्त नबुझेर? चित्त नबुझेको यहाँ शोक भइगयो। आफूले भने चाहिँ दया लाग्यो, कहाँको दयालाई कटेर शोकमा पुगिसक्यो। दया जस्तो जस्तो मात्रै भएको थियो कति भयो शोकमा पुग्यो। दया त राम्रो हो, करुणा, शोक भन्ने बिचरा कठै मलाई त कस्तो हेर्ने हेरिसक्नु नै छैन हो, बिचरा कस्तो हेरिसक्नु नै छैन भनेको नै चित्त नबुझेको। हेरिसक्नु नै छैन भनेको के हो? चित्त नबुझेको करुणा हो कि शोक हो? शोक हो। त्यही भएर करुणा या त्यो शोक छ, शोक त्यही शोक करुणा जस्तो जस्तो भएर करुणाको झलक अगाडि मात्रै हुन्छ र शोक भइहाल्छ प्रस्थानमा। करुणा जस्तो जस्तो भएर शोक, मित्री जस्तो जस्तो भएर राग तृष्णा, बहुत माया लाग्छ होइन, तृष्णा भइरहेको हुन्छ। करुणा दया लाग्छ भन्दा भन्दै शोक भइरहेको हुन्छ। नजिकै छ नि, कुशलमा अकुशल नजिकै छ। हो त्यो अकुशल अलिकति पनि नभएको मन कस्तो चाहिँ हुन्छ होला? हो त्यो मनलाई लिएर अरहम सम्पूर्ण वासनाले सहित सम्पूर्ण क्लेशलाई निभाइसक्नुभएको भगवान भएर भगवानको गुणलाई सम्झिँदै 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 जति गुणलाई सम्झिँदै गयो उति भित्र मन खुसी भएर आउँछ, प्रीति भएर आउँछ, श्रद्धा बढेर आउँछ। जति श्रद्धा तेज भयो उति मन खुसी हुन्छ। हो त्यसरी नुसती भनेको सम्झिनु त्यसरी हो। त्यसरी भगवानका गुणलाई बारम्बार सम्झेको सम्झे, भगवानको गुणलाई, भगवानको करुणालाई, भगवानको मित्रीलाई हो यसरी सम्झिँदै जाने भने श्रद्धा बढेर आउँछ र त्यही श्रद्धाबाट पनि यता ध्यान लाभहरू हुन्छ। हो त्यसलाई चाहिँ नुसती, त्यो जप चाहिँ राम्रो हो। त्यो जप चाहिँ के हो? राम्रो हो। धेरै कमाइ गर्न गरेको जप चाहिँ, धेरै कमाइ गर्न गरेको जप चाहिँ, र त्यो पनि आनिन्ज संस्कार है, त्यो पनि मार्ग भइसकेको छैन। के संस्कार हो? आनिन्ज संस्कार। आनिन्ज संस्कार के सत्य हो? संस्कार के सत्य हो? त्यो पनि निर्वाण जाने बाटो चाहिँ होइन नि। भगवानको गुणलाई सम्झेर पुरा छङ्ग भयो, अब त निर्वाण पुगिन्छ होला भनेर नसोच्नु, पुगिन्न। समाधि मात्रै हो। के हो? निर्वाण जाने समाधिको आधारबाट के हुनुपर्छ भन्दा प्रज्ञा। प्रज्ञा भन्ने के हो? अविद्यालाई मेटाएको प्रज्ञा हुन पर्यो। दुःखे ज्ञानम विद्या, दुःखे समुदय ज्ञानम, दुःखे निरोध ज्ञानम, दुःखे निरोध गामिनी प्रतिपदाय ज्ञानम। दुःख सत्यलाई पनि जान्न पर्यो, समुदय सत्यलाई पनि जान्न पर्यो, निरोध सत्यलाई पनि जान्न पर्यो, निर्वाण जाने बाटो पनि जान्न पर्यो। हो यो चार आर्य सत्य जान्न पर्यो। हो यो चाहिँ प्रज्ञा मार्ग हो। अघि भनेको प्रज्ञा मार्ग होइन, श्रद्धा मार्ग हो। श्रद्धाबाट समत भावना भएर गएको त्यो चाहिँ समाधि आनन्दवी संस्कार। जबसम्म यो खण्ड परमार्थलाई जानिन्न तबसम्म अविद्या हटेको हुँदैन। भगवानमा जति नै श्रद्धा भएर भगवानमा चाहिँ श्रद्धा हुँदा हुँदै समाधि बहुत तेज भएर मन सँगो भयो, मन सँग भयो, कति कति श्रद्धा बढ्दा दैनिक रात दिन आफू 100 वर्ष बाँचेर 100 वर्षभरि त्यस्तै मनसँग भएर बसे पनि समाधिले गर्दा ब्रह्मलोक पुग्न सकिन्छ। तर निर्वाणको बाटो, निर्वाणको बाटो, निर्वाणको बाटो कुन चाहिँ हो? प्रज्ञा। प्रज्ञा भने जान्नु, ज्ञानलाई भनेको। प्रज्ञा भने ज्ञान, ज्ञान भनेको नै अज्ञान नभइएको। र ज्ञान हुने बित्तिकै अज्ञान अविद्या हट्छ। अहिले अविद्याको बाटोबाट आउँदाखेरि यहाँ शरीरमा आइयो, अविद्याले गर्दा संस्कार भयो, संस्कारले गर्दा यहाँ शरीर मिल्यो। बुझ्नुभयो? अविद्याले गर्दा यहाँ के भयो? हो यो संस्कारले गर्दा यहाँ शरीर मिल्यो। अहिले यही शरीरलाई फेरि तपाईँ हामीले यो दुःख सत्य भनेर जानिन्छ त? दुःख सत्य भनेर जानिएन। अनि यसैमा फेरि अब यहाँ जस्तो यहाँ अब वेदना छ, अब यहाँ सुख वेदना हुन्छ, दुःख वेदना हुन्छ, उपेक्षा वेदना। यिनी वेदना कहाँ कहाँ उत्पत्ति हुन्छ भन्दा आँखामा, कानमा, नाकमा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखामा देख्ने बित्तिकै उपेक्षा वेदना, कानमा सुन्ने बित्तिकै उपेक्षा वेदना, नाकमा गन्ध ठोकिने बित्तिकै, आँखामा देख्नु बित्तिकै भनेको देखेको क्षणिकमा मात्रै उपेक्षा वेदना। जब देखाइ राम्रो भयो भनेपछि सुख वेदना, सुख भएर अब त आनन्द लाग्न थाल्यो नि त। यदि आँखामा देख्ने बित्तिकै उपेक्षा वेदना, चित्त नबुझो देखाइयो भनेपछि दुःख वेदना भएर आउँछ। त्यस्तै कानमा सुन्ने बित्तिकैको क्षणिकमा उपेक्षा, नाकमा जिब्रोमा उत्पत्ति हुने क्षणिकको उपेक्षा वेदना, कायमा दुःख वेदना, सुख वेदना, मनमा दोमनस वेदना, सोमनस वेदना। त्यसरी हेर्ने भने वेदना पाँच प्रकारका। र दोमनस दुखी मन दुःखमै मिसाइदिने भने दुःख वेदना, सुखी मन यता सुखमा मिसाइदिने भने सुख वेदना। त्यसरी छुट्याउने भने चाहिँ सुख, दुःख, उपेक्षा वेदना कति प्रकारका? तीन प्रकारका वेदना चाहिँ आरुण मुताबिक हुन्छन्। आरुण भनेको आजौ मुताबिक नि, इष्ठारुण, अनिष्ठारुण, तत्र मज्जतारुण। ऐठायौ, अनैठायौ, तत्र मज्जतायौ। ऐठायौ भने बुझ्नुहुन्छ होइन? संस्कृतमा इष्टारुण, अनिष्टारुण, तत्र मज्जतारुण। इष्ट अरुण, इष्ट भनेको के हो? यो त मेरो इष्ट हो नि, कस्तालाई भनिन्छ?
मन परेका व्यक्तिलाई भनिन्छ कि भनिन्न? यो त मेरो इष्ट हो नि, मन परेको इष्ट, मन पर्दो अरुण, इष्ट अरुण भयो। आफूलाई मन पर्दो अरुण पनि हुन्छ, मन नपर्दो अरुण पनि हुन्छ। मन पर्दो पनि होइन, मन नपर्दो अरुण पनि होइन, बीचखाले पनि हुन्छ। मन पर्दो अरुणमा सुख वेदना, मन नपर्दोमा दुःख वेदना, बीच खालेमा उपेक्षा वेदना। कुनै कुनै देखाइ मन पर्दो देखाइ पनि हुन्छ, कुनै मन नपर्दो देखाइ पनि हुन्छ, कुनै चाहिँ मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, वास्तै नहुने देखाइ पनि देखियो सकियो नि, त्यस्तो पनि छ। देखियो तानियो त्यो पनि छ, देखियो लोभले तानिने पनि छ, दोषले तानिने पनि। तानिनेमा चाहिँ लोभले पनि तानिन्छ, दोषले पनि तानिन्छ, चित्त बुझेर पनि तानिन्छ, चित्त नबुझेर पनि तानिन्छ, माया लागेको व्यक्तिमा पनि तानिन्छ, रिस उठेको व्यक्तिमा पनि तानिन्छ कि तानिन्न? माया लागेको व्यक्तिलाई पनि घरिघरि सम्झना, रिस उठेको व्यक्तिलाई पनि घरिघरि सम्झना, तानिएको। रिसले पनि तानिन्छ, चित्त बुझेबाट पनि तानिन्छ, चित्त नबुझेबाट पनि तानिन्छ। तानिएको उपादान, तानिएको उपादान। र हो त्यो वेदनाको आधारबाट तण्हा उपादानहरू कर्महरू भएर जान्छ। अहिले हो यो वेदनाको आधारबाट हो यो वेदना पनि आँखा, कान, नाक, जिब्रो, शरीर र मन यिनी छेउडा द्वारबाटै भइरहेछ। अनि यही शरीरबाट नै तण्हा उत्पत्ति हुन्छ, उपादान हुन्छ, कर्म हुन्छ। अहिले यिनी देखाइबाट, सुनाइबाट, गन्धबाट, रसबाट, जिब्रोबाट, कायबाट, शरीरबाट यिनी छेउडै द्वारबाट नै लोभ पनि हुन्छ, दोष पनि हुन्छ, मोह पनि हुन्छ, क्लेशहरू। अनि विपश्यना भनेको पनि यही छेउडै द्वारमा हेर्ने हो। यही छेउडै द्वारमा सती समाधि दरमान बसेर ज्ञानले दुश्मन काट्ने हो। ज्ञानले के हो? दुश्मन काट्ने भनेको लोभ, दोष, मोह यिनी क्लेशका दुश्मनहरू, यिनी क्लेशहरूलाई ज्ञानले काट्ने हो। सती उरिय समाधिले दरमान बस्नु पर्यो, कहाँबाट आउँछ भनेर। ज्ञानले चाहिँ के हो? काट्ने। ज्ञानले चाहिँ के हो? काट्ने। अब जस्तो कि यहाँ यिनी यति द्वारमा त हो। अब साँच्चै ध्यान बस्दाखेरि आँखा चिम्म गर्दै बसी आँखाको द्वारमा त आउने हिसाबै आएन, कानमा आउँछ। कोही कोही ध्यान बस्दा केटीकेटी हल्ला गरे, यिनी केटीकेटी किन हल्ला गरेको होलान्, आयो यहाँ शत्रु आयो, के आयो? शत्रु आयो, थपक्क बसेको बेलामा किन हल्ला गरेका होलान्। हेर्नुहोस् है, साँच्चै नै यता समाधि लिँदैछ कि भनेको त रिस पो जम्मा गर्दैछ, किन हल्ला आयो नि त। विपश्यना ज्ञान भनेको के हो? हो त्यो किन हल्ला गरेका होलान् भने शत्रु आयो भन्ने बित्तिकै थाहा पाउनु पर्यो। केले थाहा पाउँछ भन्दा समाधिले। केले थाहा पाउँछ? अनि ज्ञानले के गर्न पर्यो भन्दा त्यही अघि यिनी किन चाहिँ आएर हल्ला गर्दा होलान् भन्ने मनलाई हेरिदिइहाल्नु छ कि छैन? फेरि हो त्यो मन छ कि छैन? अर्को मनले हेरिदिइहाल्नु त, थाहा पाएको मनले फेरि हेरिदिँदाखेरि त्यो मन छ त? किन दुईटा एकचोटि उत्पत्ति हुन्नन्? शत्रु आयो भन्न मात्रै थियो, हेर्दाखेरि छैन। आएको खण्ड उदय, हेर्दाखेरि नभएको वय, जानेको ज्ञान, उदय वय ज्ञानन्ती विपश्यना ज्ञान। उदय वय ज्ञान नै एउटा शत्रु काट्यो काटेन। त्यस्तै लोभ आउँदा पनि काट्दैन, दोष आउँदा पनि काट्दैन। जुन जुन द्वारबाट आउँछ, कानको द्वारबाट पनि आउँछ, आँखा, नाक, जिब्रो, शरीर, मन सबै द्वारबाट आउँछ। राम्रो हिसाबले होसियारी भएर चाहिँ जहाँ जहाँबाट क्लेश आउँछ त्यहीँ त्यहीँबाट लोभ आए पनि काट्दिने, रिस आए पनि काट्दिने, मोह आए पनि काट्दिने, डाँडा आरिस आए पनि काट्दिने, कल्पना आए पनि काट्दिने, टक्कै समाधिमा बसेर ज्ञानले काट्दिने भने क्लेश आउन सक्छ त। हो त्यो काटिँदै काटिँदै जति काट्दै जान्छ उति ज्ञान छिप्पिँदै जान्छ, जति काट्दै जान्छ उति ज्ञान छिप्पिँदै जान्छ, जति ज्ञान छिप्पिँदै जान्छ उति क्लेशहरू मजो कमजोर हुँदै जान्छ, जति ज्ञान तेज हुँदै जान्छ उति क्लेश कमजोर हुँदै जान्छ, जति क्लेश कमजोर हुँदै जान्छ उति ज्ञानले झन् त्यो क्लेशलाई निभाउन सक्छ। र ज्ञान परिपक्का कमे नैव परिभावित भावना, पक्का बलियो हुने गरी भावना गर्नु अरे। बलियो भयो भने चाहिँ क्लेश निखारेर निर्वाणतिर ज्ञान जान्छ। र त्यो चाहिँ अब आस्ते आस्ते भन्दै जानुपर्छ। अहिले चाहिँ तपाईँहरूलाई यो विपश्यनाको झप्को नाम रूपलाई पछि कारण कार्यलाई राम्रो गरी भनिसकेर त्यो बाटो जाने हो।
अझ बाटाको अलिकति झप्को मात्रै दिएको। अहिले यहाँ धर्म सुन्नेहरूलाई आजको देशना सुन्नलाई सजिलो छ कि अप्ठ्यारो छ? पछाडिकालाई पनि बुझ्न सजिलो भएछ। अब चाहिँ निर्वाण जाने मार्गको विशेष आउँछ। पहिला चाहिँ कर्म सकृत ज्ञान, अपाय नगिर्नको लागि यहाँ कर्म र कर्मको फल भन्ने छ, यसलाई बुझ्न परेको थियो। अहिले चाहिँ सिधै निर्वाण जाने बाटोलाई विशेष गरेर भन्नुपर्छ। यो चाहिँ अब तपाईँ हामी कुनै जन्म पनि नहिँडेको बाटो, कुनै जन्म पनि नहिँडेको, कुनै जन्म पनि नसुनेको, कुनै जन्म पनि नबुझेको बाटो हो। अहिले अब यो नयाँ बाटो हाम्रो लागि चाहिँ के हो? हाम्रो लागि के को बाटो हो? किन नयाँ बाटो भन्दा निर्वाण कहिले गइयो थियो? अब निर्वाण जाने हो भने पर बाटो कस्तो हुन्छ? हुन त यो पहिलेदेखि नै बुद्ध परम्परादेखि नै थियो। एकपाले शासन हुन्छ अनि कतिले निर्वाण पाउँछन्, फेरि हराउँदै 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 जान्छ, अनि बाटै हरायो। अनि फेरि भगवान उत्पत्ति हुनुहुन्छ कुन समयमा, कतिले निर्वाण पाउँछन्, अनि शासन हराउँदै गयो, बाटो हरायो। जुन बाटोमा मान्छेहरू हिँड्न छोडे, एउटा बाटो खोजेर मान्छेहरू हिँड्न छोडे त्यो बाटो भने अलि वर्षमा त्यो बाटो के हुन्छ? जंगल पलाउँछ कि पलाउन्न? पलाउँछ। त्यसले पनि अद्वा जरा मनुष्याणम, अरे मनुष्याणम मनुष्यहरू हिँड्न छोड्यो भने त्यो बाटो बुढो हुन्छ, बुढो हुँदा हुँदै मर्छ, बाटै हराउँछ। अरे त्यस्तै निर्वाणको मार्ग आचरण गर्ने व्यक्ति छैनन्, उपदेश गर्ने व्यक्ति छैनन्, हराउँदै गए भनेपछि निर्वाण जाने बाटो पनि हराउँछ। फेरि भगवान उत्पत्ति हुनुभयो र शासन फैल्यो, धर्म फैल्यो र बुझ्न पाइयो भने अनि फेरि बाटो हुन त बाटो त पुरानै बाटो हो, सनातन बाटो नै हो। हाम्रो लागि चाहिँ नयाँ, कहिले नहिँडेको बाटो हिँड्न पर्छ र कहिले नहिँडेको बाटो हिँड्न पर्छ, कहिले आचरण नगरेको मार्ग आचरण गर्नुपर्छ। यो बाटोमा हिँड्न सुरु भएदेखिबाट सबै अगाडिको दृश्य जति नयाँ नयाँ दृश्य मात्रै छ। यता चाहिँ अब ध्यान बसेर ग्रह शान्ति गर्न ध्यानले पनि हुँदैन नि। अलि दिन काम पनि हुन्न, लाला भन्नुभएको छ, ग्रह शान्ति हुन्छ कि ध्यान बस्छु भन्ने पनि कोही कोही त हुन्छ नि त। अहिले त्यो मार्ग चाहिँ होइन यो। अब यो माला जपेर को नमैबदीले अझै ठाउँ आउनु भएपछि अलिकति आफूलाई लाभ लाभ हुन्छ भन्ने खाले पनि होइन। यो चाहिँ के हो त भन्दा निर्वाण जाने। के हो? निर्वाण जाने हो। यो निर्वाण जाने बाटो चाहिँ यो परमार्थमा जानुपर्छ। हो, यो परमार्थमा जाँदाखेरि चाहिँ पछि सबै यो शरीरलाई टुक्राउँदै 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 आखिर रहेको निचोड के हुन्छ त्यो निचोडबाट जानुपर्छ। र आजै चाहिँ नटुक्राम, यसलाई भोलि पर्सिबाट शरीरलाई के गर्ने? केले टुक्राउने? ज्ञानले टुक्राउने। टुक्राइएन भने सबै म मेरोले बाँधेको छ नि त। टुक्राएर असली के हो त्यहाँ पुग्न पर्यो, असली निचोडमा पुग्न पर्यो। जस्तै कि अहिले तपाईँ हामीले एउटा फुल सुँघ्यौँ भने बसाउँछ कि बसाउन्न? आहा, यो फुल कति बसायो त भनिन्छ। वास्तवमा फुल बसाउँछ र? वास्तवमा के बसाउँछ? गन्ध बसाउँछ, फुल त बसाउँदैन। फुल भने त्यो फुलेको आकारलाई के भनिएछ? फुल भन्ने आकारलाई नाकले देख्छ कि आँखाले? र त्यो बसाएको चाहिँ आँखालाई हो कि नाकलाई हो? त्यो आकार आएर नाकमा ठोकिन्छ कि बासना आएर ठोकिन्छ? गन्ध। त्यो फुल भन्नेलाई टुक्राउँदै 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 फुलको आकार हरायो, तर बसाउने चाहिँ गर्दा त्यसको निचोटमा के रह्यो? बसाउने रह्यो, फुल भन्ने हरायो। त्यस्तै तपाईँ हामीले मान्छे भन्ने, छोरा मान्छे भन्ने, छोरी मान्छे भन्ने, म भन्नेलाई टुक्राउँदै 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 लगेर आखिरी निचोट रहेको नामरूपमा पुग्नुपर्छ। बल्ल त्यसलाई नामरूपमा प्रष्ट भयो भनेदेखि अनि विपश्यनाले हेर्ने पनि बल्ल नामरूप जानेको ज्ञान, खण्डलाई जानेको हो त खण्ड ज्ञान, दुःख सत्यलाई जानेको दुःखे ज्ञानम, दुःख ज्ञान हुने बित्तिकै दुःखे अज्ञान अविद्या हटेर जान्छ र त्यहाँसम्म पुग्नुपर्छ। र एक्कासी धेरै लामो भन्दिउँ भने पनि बुझ्नुहुन्न। अब रह्यो कति दिन? 5 दिन मात्र रह्यो, मात्रै पनि नभनौँ। किन भन्दा यसलाई चाहिँ मसिनै गरी भन्दै जाने, भ्याइएन भने 6 दिन राखिदिउँला, के हो होइन, भ्याइएन भने 7 दिन राखिदिउँला।
तर मसिने गरी चाहिँ जाने, किन भन्दा बुझ्नलाई धेरै आवश्यक छ। र अहिले यो विपश्यना देशना चाहिँ एकैचोटि फटाफट भन्दैन हुँदैन, किन भन्दा धर्म गहिरो छ, यसलाई बुझेन भने पनि केही पनि बुझेको होइन। कतिपयले मैले बुद्ध मान्छु, म पनि त बुद्ध, म पनि तयादमा हुन् भन्दैमा भइँदैन। कोही व्यक्ति यसो अलिअलि बुझे झैँ गरेर तयादमा हुन् भन्दै फलाक्दो हिँड्ने हुन्छ नि त। साँच्चै बुझ्नु पर्यो नि, तया भनेको के हो? तया भनेको के हो? ल भन्नुहोस् त के हो? तया भनेको के हो? अहिले त्यही पनि खलबल भयो हेर्नुहोस् त। भन्न त अब तयादमा त भनिन्छ होइन, तया कहाँबाट आएको? तराबाट आएको नि। भवसागरम पारम तरती ती तरा, तरा भन्ने शब्दबाट आएको तया, बुझ्नु हो? भवसागरबाट पार तर्ने भएको हुनाले त्यसलाई तरा। पालीमा यो तलाई जम्माले टाउँ लेख्छौँ। भवसागरबाट तरती ती तरा, तराबाट आएको, बुझ्नुभयो? तया भन्ने के हो? पार तर्ने। म त तयादमा हुँ नि भनेको, म त तर्नेवाला हुँ नि भनेको एउटै अर्थ आउँछ नि। तर्नेवाला हो कि होइन, पहिला आफू आफूलाई परीक्षा गर्नु। म तर्ने मार्गमा कतिसम्म आचरण गरिसके, म आदि उदि तरिसकेको तरेको छैन कि सुरुकै गरेको छ कि छैन, अहिले सुरुकै छैन म तर्ने होला भन्दै चाहिँ नहिँड्नु होला, पहिला चाहिँ सुरु गर्नु होला। र कसरी तर्ने भन्ने कुरा चाहिँ भोलि भोलि भन्दै जाउँला, यो दृष्टिको विषयमा हटाउँदै। र आजलाई चाहिँ समय पूरा भएकोले यतिमै समाप्त गर्दछु। विभजन्तु शोको रोगो विनश्यतु माते भवन्त्वन्तरायो सुखी दीघायुको भव। अभिवादन शीलेश नित्यमुद्धा पचायिनो चत्तारो धम्म वर्धन्ति आयु वर्ण सुखं बलम्।